रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार।
नमस्ते। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा ताराप्रसाद ओस्ते, रीता तिमल्सिना र म चन्दा बिष्ट। श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहिबार बिहान 8 बजे अंग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी सोही कार्यक्रम शुक्रबार बेलुकी 9:20 पुनः प्रसारण हुन्छ। त्यसो त तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि लाइभ सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि ध्रुवकृष्ण दीपको एउटा पेट बाँचिरहेछु शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार राजेन्द्र पराजुलीसँगको कुराकानी, कथाकार मुरारी अधिकारीको कथा र कवि हेम प्रभासको कविता प्रस्तुत गर्नेछौं।
इतिहासको पानाबाट।
कवि ध्रुवकृष्ण दीपको कविता एउटा पेट बाँचिरहेछु। अचेल मलाई मेरा साथीहरूले समेत चिन्न छोडिसकेका छन्, चिनुन् पनि कसरी। अचेल मलाई मेरा साथीहरूले समेत चिन्न छोडिसकेका छन्, चिनुन् पनि कसरी। अचेल म आफ्नो सिँगै टाउको आफ्नै पेटभित्र कोचेर हिँड्छु। अचेल म आफ्नो सिँगै टाउको आफ्नै पेटभित्र कोचेर हिँड्छु। कोही मलाई मुर्कट्टा भन्छन् त कोही जादुगर, कोही मलाई मुर्कुट्टा भन्छन् त कोही जादुगर। कसैसँग केही नभनी चुपचाप म घर फर्कन्छु, कसैसँग केही नभनी चुपचाप म घर फर्कन्छु। हरेक रात म आफ्नो टाउको, हरेक रात म आफ्नो टाउको पेटबाट बाहिर निकालेर हेर्छु। टाउको ढाडिएर गिलो बासी भात जस्तै ठसठसी गनाइरहेको हुन्छ। अनि म चुपचाप नाक थुनेर ढाडिएको टाउको पुछ्दै सुत्छु। अनि म चुपचाप नाक थुनेर ढाडिएको टाउको पुछ्दै सुत्छु। धेरै भो जिन्दगी यस्तै काटिरहेछु, टाउकाको नाममा केवल एउटा पेट बाँचिरहेछु। धेरै भो जिन्दगी यस्तै काटिरहेछु, टाउकाको नाममा केवल एउटा पेट बाँचिरहेछु, टाउकाको नाममा केवल एउटा पेट बाँचिरहेछु।
ध्रुवकृष्ण दीपको एउटा पेट बाँचिरहेछु शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो।
साहित्य संसार कार्यक्रमको साहित्यिक संवादमा आज हामीसँग हुनुहुन्छ साहित्यकार राजेन्द्र पराजुली। पराजुलीज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँहरूलाई, रेडियो नेपाल र तपाईँ प्रस्तोता ताराजीलाई।
साहित्यकार पराजुलीज्यू, साहित्य सिर्जनामा लागेका वरिष्ठ साहित्यकारहरू प्राय केहीलाई छोडेर भन्ने हो भने देशको दूरदराजबाट राजधानी छिरेर लेखनमा लाग्नुभएको र स्थापित हुनुभएको भेटिन्छ।
हजुर
तपाईँ राजधानी काठमाडौँमै जन्मनुभयो, यहीँ हुर्कनुभयो, एउटा सुविधा सम्पन्न ठाउँ अथवा भनौँ राजधानीबाट साहित्य लेखन प्रारम्भ गर्नुभयो।
हजुर।
यस हिसाबले तपाईँको बाल्यकालमा साहित्यप्रतिको रुचि र लगाव कस्तो थियो, अलिकति सम्झना गरौँ न।
म जन्मिएको काठमाडौँ कोटेश्वर हो। त्यो अहिले पो महानगर भयो त, पहिला त काठ नै हो।
हजुर।
न्यु रोड आइपुग्नलाई हामीलाई धेरै गाह्रो लाग्थ्यो, टाढा लाग्थ्यो न्यु रोड पनि। र पठनको र साहित्यको अवस्था बरु गाउँमा चाहिँ बढी उर्वर थियो होला या सहज थियो होला।
हजुर।
काठमाडौँका काठहरूमा साहित्यमा त्यति ज्यादा रुचि थिएन भन्दा हुन्छ। त्यसकारणले प्रिभिलेज्ड ठाउँको जिल्लाका हिसाबले म हुँला, तर साहित्यिक राइटिङ, साहित्यिक अवसरका हिसाबले चाहिँ म किनारीकृत नै भन्छु आफूलाई।
तपाईँ अब राजधानीमै रहेर पनि राजधानीको एक किसिमको दुर्गम ठाउँमा रहनुभयो साहित्यको हिसाबले।
हजुर, जरुर जरुर, पक्का।
यो हिसाबले जस्तो नेपाली साहित्यमा स्थापित हुने क्रममा तपाईँले धेरै नै सङ्घर्ष गर्नुभयो होला होइन?
हजुर।
त्यो समयलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
सङ्घर्ष त अब साहित्यमा धेरै मेहनत मेरो तर्फबाट मैले आफूले गर्नुपर्ने मेहनत त गरेको छु। सङ्घर्ष पहिला पहिला अब लेखेपछि सम्बन्धित ठाउँमा पुर्याउने, पत्रिकामा पुर्याउने, त्यो गर्नको लागि खासै सहज थिएन। काठमाडौँमै बसे पनि म मेरा रचनाहरू हुलाक मार्फत नै पुर्याउँथेँ। एक खालको आफ्नो लजालु बानीले पनि, जस्तो मधुपर्क गरिमाहरू सुरु भइसकेका थिए, मधुपर्क धेरै पुरानो भयो, गरिमा पनि सुरु भइसकेका थियो। मैले लेख्न आरम्भ गर्दा सिकारु बेलामा त्यहाँ पठाउँदा पनि पुल्चोकमा रहेको साझामा पनि म पोस्ट बक्सबाटै पठाउँथेँ। गोर्खापत्र मधुपर्कहरूतिर पनि म पोस्ट बक्सबाटै पठाउँथेँ। सम्पादकहरूसँग भेट्ने, सम्पादकहरूसँग चिनजान गर्ने कुरो भन्ने चाहिँ असाध्यै कठिन, जटिल लाग्थ्यो, मेरो आफ्नो स्वभावले पनि होला। त्यसले गर्दाखेरि काठमाडौँमा जन्मिकन बसिकन यहीँ नै हुर्किकन पनि साहित्यमा अलिकति नाम बनाउनलाई मैले निकै कडा परिश्रम, कडा मेहनत र धेरै लामो समय व्यतीत गरेको छु।
जस्तो यहाँको पहिलो रचना, पहिलो सिर्जना के थियो, कहाँ छापिएको थियो, केही सम्झना छ?
मलाई लाग्छ यो 39-40 सालमा मेरो पहिलो कथा छापिएको थियो। त्यो नयाँ सन्देश नामको साप्ताहिक पत्रिका थियो, त्यो शुक्रबार निस्कन्थ्यो, त्यसमा छापिएको थियो भन्ने मलाई लाग्छ, त्यो कथा थियो भन्ने मलाई लाग्छ। र नयाँ सन्देशमै फुटकर कविताहरू, छोटा कविता छापिन्थ्यो, त्यसमा 5-7 लाइनका, 8 लाइनसम्मका धेरै रचनाहरू मेरो सिकारु बेलाका 39-40 सालका रचनाहरू नयाँ सन्देशले छापेछ। अन्य समीक्षा साप्ताहिक, अरू खालका साप्ताहिकहरूले पनि त्यो बेलाका सिकारु बेलाका रचनाहरू छापिएका छन्, छापिदिएका छन् मेरा।
हजुर, यहाँको साहित्य लेखनको कुरो गर्दा हामीले बढी यहाँलाई बुझ्दा खोज्दा के पाइन्छ भने यहाँले चाहिँ आफ्नो लेखनको प्रारम्भ कविताबाट गर्नुभयो धेरै मात्रामा।
हजुर, यो समान रूपले नै गएको छ मेरो कविता र कथा।
हजुर,
पछिल्लो समयमा आएर चाहिँ मैले कथामा बढी मेहनत गर्न थालेको हुँ।
कविता र कथालाई समान रूपमा यहाँले सुरुका दिनमा लैजानुभयो।
हजुर, सुरुका दिनमा समान रूपमा।
अब अहिले आएर चाहिँ ती यहाँले लेख्नुभएका कविता, यहाँले सिर्जना गर्नुभएका कविताका बारेमा हालसम्मको अनुभव चाहिँ कस्तो रह्यो यहाँलाई, सुरुदेखि हालसम्मको?
अब लेखन त अब कस्तो हुँदो रहेछ भनेदेखि लेख्दै जाँदाखेरि आफूले लेखेका पहिलाका पुराना पुराना रचनाहरू अहिले हेर्दा त्यसमा मैले निकै काम गर्न बाँकी रहेछ, मैले स्वसम्पादन पनि गर्न बाँकी रहेछ, त्यो अलि काँचै रहेछ भन्ने लाग्छ। अब आज लेखेका भोलि पनि त्यस्तै लाग्छ कि थाहा छैन। फर्केर हेर्दाखेरि कता कता पुराना आफ्ना रचना हेर्दाखेरि मलाई चाहिँ अलिअलि लाज लाज पनि लाग्छ अहिले।
यहाँलाई हामीले बुझ्दाखेरि जस्तो साहित्य लेखनको कुरामा यहाँ कविता र कथा समानान्तर रूपमा लेखेर साहित्य लेखनमा प्रवेश गर्नुभयो।
हजुर,
जस्तो यहाँको उपन्यासमा पनि त्यत्तिकै बलियो उपस्थिति देखिएको छ होइन?
मेरो एउटा उपन्यास छ।
लेखनको हिसाबले बलियो उपस्थिति, जुन तीनवटा विधा छ, यी तीनवटा विधामध्ये कुन चाहिँ यहाँलाई सहज लाग्छ आफूलाई अभिव्यक्त हुनको लागि?
मैले पछिल्लो समय मैले चुनेको एउटा लेखनको सहजता र आफूलाई बढी आनन्द आउने पनि हिसाबले मैले अहिले पछिल्लो समय कथालाई चुनेको छु र म कथामै एक प्रकारले समर्पित जस्तै बन्दै आएको छु। कथामा
कथा मार्फत अभिव्यक्त हुन चाहिँ सहज लाग्छ।
अलि सहज र अलि बढी आनन्द आउँछ त्यो लेख्दा, कथा लेख्दा।
हजुर हजुर, आदरणीय श्रोताहरू, आज हामी कार्यक्रम साहित्य संसारमा साहित्यकार राजेन्द्र पराजुलीसँग कुराकानी गरिरहेका छौँ। साहित्यकार पराजुलीज्यू, यो संवादलाई एकछिन रोकेर हामी यहाँको एउटा कविता सुन्छौँ। आज कुन कविता सुन्छौँ हामी यहाँको?
मैले कविता चाहिँ दुईवटा ल्याएको छु।
हजुर,
कार्यक्रमको फर्मेट कस्तो छ, दुईवटा पढ्न मिल्छ भने म दुईवटा पढ्छु, होइन भने एउटा पढ्छु।
हुन्छ, दुईटा पनि पढ्न सकिन्छ। पहिला एउटा पढौँ अनि त्यसपछि अर्को।
एउटाबाटै सुरु गर्छु। दुईवटा कविता दुई खाले नै ल्याएको छु।
पहिला चाहिँ कुन सुन्छौँ हामी?
म आफू पेसा मेरो पत्रकारिता हो।
हजुर
म आफू जुन पेसामा उभिएको छु त्यही पेसामाथि अलिकति क्रिटिकल बन्दै, अलिकति विमति पनि राख्दै एउटा कविता लेखेको छु मैले। यो नयाँ कविता हो, कहीँ छापिया पनि छैन। यो कविताको शीर्षक हो म सम्पादक। म एक सम्पादक दैनिक अखबारको। मालिकको नुन खाएको छु, नुनकै सोझो गर्छु। मालिकले जहाँ बोलाउँछन् त्यहीँ जान्छु। राति बिहान मध्याह्न, भान्सामा, कोठामा, रेस्टुराँमा, शयन कक्षमा, बाथरुममा, बाटोमा, मालिकले जसरी बस भन्छन् त्यसरी नै बस्छु। उठ भने उठ्छु, बस भने बस्छु, नाच भने नाच्छु, हाँस भने हाँस्छु। मालिकबाट तालिम पाएको छु त्यस्तै म एक सम्पादक दैनिक अखबारको। भक्ति गर्छु मालिकले मन पराएको मान्छेको, प्रशंसा गर्छु मालिक लागेको दल र नेताको, व्यापारी र हाकिमको, तस्कर र भ्रष्टाचारीको, उछित्तो काट्छु त्यसको जसलाई मेरा मालिक मन पराउँदैनन्। मालिकको जोसँग कुरा मिल्दैन, लेनदेन मिल्दैन। मालिकको आँखाको कसिङ्गरलाई म बढारिदिन्छु तीखा शब्दले। मालिक समाचारको हेडिङ लामो भो भन्छन्, म छुट्याइदिन्छु। सम्पादकीय उल्टो भो भन्छन्, म सुल्टाइदिन्छु। म एक सम्पादक दैनिक अखबारको। धेरै समय अघिदेखि नै मिडियालाई बादशाहको जुत्ता भनिएकै हो। त्यही जुत्तालाई सबैबाट सलाम पनि गरिएकै हो। मेरा मालिक मेरा बादशाह हुन्, म उनलाई दिनौँ सलाम गर्छु। मालिककै कारण म ठूलो मान्छे हुन पाएको छु। राष्ट्रपति, प्रधानमन्त्री, दलका नेता, व्यापारी सबैलाई चाहेका बेला भेट्न सक्ने भएको छु। सबैलाई चाहेका बेला भेट्न सक्ने भएको छु। देश विदेश सैर गर्न पाएको छु। महिनामा तलब खाएको छु। छोरा छोरीलाई महँगा स्कुल पढाउन सकेको छु। हरेक दिन जसो रेस्टुरेन्टमा खान पाएको छु। स्वाभिमान नाथेको के कुरा, खल्ती भरिएकै छ। मान्छेहरूमाझ चिनिएकै छु। म एक सम्पादक दैनिक अखबारको। कुतखोर व्यापारीका कारण बजारमा नुन तेलको सङ्कट छ। कर्णालीमा सिटामोलको चरम अभाव छ। भ्रष्टाचारले जनता आक्रान्त छन्। बोक्सीको आरोपमा महिला जिउँदै जलाइएका छन्। बालिकाहरू बलात्कृत भइरहेका छन्। दलितलाई सार्वजनिक इनार छुन वर्जित गरिएको छ। यसो भित्री पृष्ठमा यी सबै समाचारलाई छापिदिएकै छु। चौथो अङ्गको धर्म निर्वाह गरेकै छु। म एक सम्पादक दैनिक अखबारको।
हजुर, पत्रकारितामा संलग्न रहने व्यक्तिहरूको पीडालाई र आफै पनि त्यो पेसामा संलग्न रहेको हिसाबले एक किसिमले व्यङ्ग्यात्मक रूपमा साह्रै चोटिलो रूपमा म सम्पादक शीर्षकको कविता प्रस्तुत गर्नुभयो।
हजुर हजुर
यहाँलाई हामी यो कविताको लागि धेरै धेरै धन्यवाद दिन्छौँ र अर्को कविता नै सुनाउँछु भन्नुभएको थियो यहाँले, कुन चाहिँ सुन्छौँ हामी?
हजुर। अब एउटा बडा फरक धारको छ यो चाहिँ प्रेम कविता।
हजुर
अलिअलि प्रेम पनि लेखौँ भन्ने, वास्तवमा प्रेम यौन चाहिँ म लेख्दिनँ, तर कहिलेकाहीँ अलिकति नरम खालको प्रेमिल कविता पनि लेखौँ भन्ने लाग्छ। यो धेरै लामो धेरै वर्षपछि लेखेको प्रेम कविता हो यो।
हजुर हजुर
यो कविताको शीर्षक हो तिमीसँगै हुन पाएको भए। तिमीसँगै हुन पाएको भए मलाई हेर्नुपर्ने थिएन ऐना, तिम्रा निला आँखामा मज्जाले देखिन्थ्यो मेरो अनुहार, मेरो चुलबुल र गम्भीरता अनि मेरा बदमासी र सक्रियता पनि। तिमीसँगै हुन पाएको भए। मैले सुन्नुपर्ने थिएन कुनै सङ्गीत, तिमी जब हिँड्थ्यौ एउटा सुमधुर ध्वनि निस्कन्थ्यो, तिमी जब बोल्थ्यौ उत्पन्न हुन्थ्यो एउटा उत्कृष्ट गीत। तिमीसँगै हुन पाएको भए। मैले तान्नु पर्ने थिएन चुरोट, पिउनु पर्ने थिएन हरेक साँझ रक्सी, तिमी मेरा अघिल्तिर बसिदिँदा मलाई उसै मात लाग्थ्यो, दिक्क लाग्दा जानुपर्ने थिएन कुनै मधुशाला, तिमीसँगै हुन पाएको भए। गर्नुपर्ने थिएन एक्लै लामो यात्रा, खोज्नुपर्ने थिएन कुनै नयाँ साथी, कुरा गर्नकै लागि जिन्दगीको बाटो यति निरस हुने थिएन र यस्तो लामो लाग्ने पनि थिएन, तिमीसँगै हुन पाएको भए। देख्नुपर्ने थिएन रङ्गहीन जीवन, तिमी स्वयं थियौ एउटा इन्द्रेणी, तिम्रा केही रङ्ग उछिट्टिएर मसम्म आइपुग्थे र मलाई आफूमा समाहित गर्थे, त्यसपछि म खुसीले नाच्ने थिएँ, तिमीसँगै हुन पाएको भए। बज्ने थिएन जिन्दगीको यस्तो बेसुर गीत, हुने थिएन जीवनको गति यति विधि धीमा र मृत, मेरो एउटा खुट्टा नै पर्याप्त थियो, तिमी जो थियौ मलाई उभ्याउने, तिमीसँगै हुन पाएको भए। जिउनु पर्ने थिएन यसरी यो अभिशप्त जीवन, एक्लै बोकेर गरुङ्गो ढुङ्गा, उक्लनु पर्ने थिएन उकाली र फेरि ढुङ्गा गुडेर तल झर्ने पनि थिएन, तिमीसँगै हुन पाएको भए।
हजुर, कवि पराजुलीज्यू, यहाँले हामीलाई दुईटा कविता सुनाउनु भयो। एउटा म सम्पादक, एउटा पीडालाई लिएर चोटिलो रूपमा प्रहार गर्नुभएको कविता थियो त्यो। त्यसै गरी अर्को कविता सुनाउनु भयो तिमीसँगै हुन पाएको भए, यो चाहिँ एउटा प्रेमिल कविता, सुन्दर कविता सुनाउनु भयो।
हजुर, दुईटा कविता दुई थरीका।
हजुर, यहाँको कविताका लागि हामी फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
हजुर, हस्,
अब अलिकति नेपाली साहित्यको समग्र आख्यान लेखनमा केन्द्रित हुन चाहेँ म।
हजुर
नेपाली साहित्यमा आख्यान निकै घनीभूत बन्दै गएको देखिन्छ अहिलेको समय।
हजुर।
पात्र, परिवेश र विषय चयनको आधारमा आख्यानले सामाजिक यथार्थलाई अभिव्यक्त गर्दा चाहिँ के कस्ता कुरामा सृजनात्मक आवश्यकता पर्छ?
मैले समातेको पाटो अघि तपाईँले भन्नुभयो जस्तै मेरो सोसल रियलिजम नै हो, सामाजिक यथार्थ नै हो मैले लेख्ने। सामाजिक यथार्थभित्र धेरै कुराहरू पर्छन् होइन, विसङ्गति, विकृति, किनारीकृतका कथा, सबाल्टन भन्छन् अहिले पछि पारिएका, विभिन्न कारणले पछि पारिएका मानिसका कथा, राजनीतिक विकृतिका कथा, कुराहरू, यिनै विषय सामाजिक यथार्थवादभित्र पर्छन्। र यो सामाजिक यथार्थवादका कथाहरू या आख्यान नै भनौँ पछिल्लो समय लेख्न चाहिँ लेखिएको छ, तर अलि बढी धर्म राखेको, अलि केही धर्म राखेको र त्यसले सामाजिक यथार्थवादले अलि केही बाटो बिराउन थालेको वा लेखकहरू, नयाँ आउने लेखकहरूले त्यसलाई पक्रन अलि नचाहेको र नयाँ लेखक साथीहरूको रुचि अलि अन्तैतिर, जस्तो बढी मात्रामा प्रेम, बढी मात्रामा यौन, बढी मात्रामा प्रयोग त्यतातिर पो लागेको हो कि जस्तो लाग्छ मलाई ताराजी। त्यसकारणले हामीसँग नेपाल जस्तो यो तेस्रो विश्वको मुलुकमा यति धेरै लेख्ने विषयहरू छन्, हामीसँग यति धेरै सामाजिक विषयहरू छन्, लेख्ने विषय त मलाई चाहिँ त्यही नै हो जस्तो लाग्छ।
हजुर, सङ्ख्यात्मक हिसाबले थुप्रै लेखकहरू आउनुभएको जस्तो देखिन्छ होइन, बाहिरी बजारमा हेर्दा।
पक्का पनि। हजुर।
यस हिसाबले नेपाली साहित्यको दिशा र स्थिति के कस्तो छ? तपाईँको लेखनको यो लामो अनुभवले के भन्छ?
अब हेर्नुहोस्, बेला बखत लेखनले दिशा बिराउन पनि सक्छ, लेखन कुहिरोमा हराएको काग जस्तो बन्न पनि सक्छ। यो अहिलेको अवस्था एक प्रकारले कल्चरल ट्रान्जिसन भने पनि हुन्छ, त्यसलाई कल्चरल सङ्क्रमण भने पनि हुन्छ। त्यो अवस्थामा छौँ हामी। राजनीति पनि सधैँ सङ्क्रमणमै रह्यो नेपालको, त्यो पनि हामी लेखकहरूले बुझेको र भोगेको कुरा भयो। ती कुराहरूतिर लागेर लेख्नुपर्छ भन्ने लाग्छ। तर मैले अघि पनि भने तपाईँलाई, अहिले टेको चाहिँ बढी मात्रामा आँसु र यौनको बढी टेको लिएको हो कि जस्तो लाग्छ। त्यो भन्नु पनि एक खालको अलिकति बाटो पक्रनलाई, मार्ग समात्नलाई अलिकति अलिकति धर्म राखेको जस्तो देखिएको। तर कतिपय लेखकहरूले बाटो राम्रो समाउनु भएको छ, आख्यानमा राम्रो पकड जमाउनु भएको छ, एउटा आशावादी अवस्था पनि छ, त्यति निराश हुनुपर्ने अवस्था पनि छैन। र यो सङ्लिएर, यो धमिलोपना सङ्लिएर फेरि आउँछ, चाँडै नै आउँछ भन्ने पनि लाग्छ मलाई।
हजुर, यहाँले यति भनिरहँदा साहित्यकार पराजुलीज्यू, जस्तो एउटा लेखकले अर्ती र उपदेश चाहिँ दिँदैन भन्छन् नि होइन, तथापि पनि आफ्नो अनुभवको आधारमा नयाँ पुस्तालाई तपाईँको केही सृजनात्मक सुझाव छ?
हजुर। खासै तपाईँले भनि नै सक्नुभयो, अर्ती उपदेश र कुनै चाहिँ यो समाज नै पल्टाउँछु, राज्य नै पल्टाउँछु, राजनीति नै म चाहिँ सुधार्छु या चाहिँ त्यसलाई परिवर्तन नै ल्याउँछु भन्ने खालको खासमा नेपालमा नेपालीमा त्यस्तो लेखिएको चाहिँ देखिँदैन, सम्भवतः आउला पनि। र नयाँ पुस्ताले विशेष गरी प्रेम छ, प्रेम पनि एउटा पाटो हो, यौन पनि मानव जीवनकै पाटो हो, तर हामीसँग यति धेरै विषयवस्तु छन्, ती विषयवस्तु जुन विषय लेख्दाखेरि हामीले लेखेको कुराहरू सबैलाई ग्राह्य होस् र यो चाहिँ चान्सले या मौकाले ट्रान्सलेसन भएर जाँदा अन्य मुलुकका लेखकका लागि पनि यो एउटा नयाँ र नौलो विषय होस्, त्यो खालले सोच्नु पर्ला कि जस्तो लाग्छ। म आफूले पनि त्यो खालले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, साहित्यकार राजेन्द्र पराजुलीज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। साहित्यका विषयमा आफ्ना धारणाहरूका साथसाथमा आफ्ना कविता पनि वाचन गरिदिनु भयो।
हजुर।
तपाईँको साहित्यिक यात्रा अझ सशक्त बन्न सकोस्, नेपाली साहित्यको फाँटमा तपाईँका सिर्जनाहरू निरन्तर फुलिरहन पाउन्। रेडियो नेपालको स्टुडियोसम्म आएर साहित्यिक संवादमा सहभागी भइदिनु भयो, यहाँप्रति हामी आभारी छौँ।
यहाँहरू सबैलाई धन्यवाद यो अवसरका निम्ति, विशेष गरी ताराजी र रेडियो नेपाल, मेरा मित्र ललिजन रावल, म सबैप्रति कृतज्ञ छु। मौकाका लागि, यो अवसरका लागि यहाँहरूप्रति म आभारी छु।
रेडियो नेपालको प्रस्तुति साहित्य संसारको साहित्यिक संवाद अन्तर्गत अहिले साहित्यकार राजेन्द्र पराजुलीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सहकर्मी ताराप्रसाद ओस्ते। अब कथाकार मुरारी अधिकारीको कन्यादान शीर्षकको कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रीता तिमल्सिनाबाट।
आमा र बुवा मेरो दान अर्थात् कन्यादान दिन व्याकुल हुनुहुँदो रहेछ। म सानै थिएँ, त्यसैले मलाई त्यति बेला थाहै भएन। त्यति बेला मलाई यो पनि थाहा थिएन कि किन आमाहरू छिट्टै कन्यादान दिन चाहनुहुन्थ्यो। अहिले जबकि मेरो विवाहका कैयौं वर्षहरू बितिसकेका छन्, आएर मात्र मलाई थाहा भयो। उहाँहरू मेरो दान दिएर अक्षय सुखका भागी बन्न चाहनुहुन्थ्यो र अपूर्व पुण्यको उत्तराधिकारी पनि। त्यति बेला म मात्र 9 वर्षकी थिएँ। मेरो बुद्धि पनि केटाकेटी नै थियो।
चौका चदुवा गर्दासम्म पनि के हुन लागेको छ भन्ने कुरा थाहा थिएन मलाई। तर जुन दिन आँगनमा बाँस गाडेर केराका थामहरू ठड्याइयो, मैले आमासँग सोधेकी थिएँ, यहाँ यो सबै के हुन लागिरहेछ? कसको बिहा हुन लागिरहेछ? त्यति बेला कसैको बिहा पनि होइन भनेर टार्न खोज्नु भएको थियो आमाले। तर जब मैले जिद्दी गरेँ, आमाले भन्नुभयो, केटाकेटीलाई के को खुल्दुली लागेको, तेरो दाजुको बिहे हो। दाजुको बिहे भन्ने सुनेर म खुसीले नाचेकी थिएँ। मलाई सबैले जिस्काउँथे। त्यति बेला मैले आफूलाई अरूले जिस्क्याउनको कारण दुल्हाकी बहिनी भएकीले भन्ने सम्झेकी थिएँ र दाजु आएपछि बाटैमा तेरो बिहे तेरो बिहे भन्दै समात्न पुगेकी थिएँ। दाजुले मेरो मुखमा हेरेर हाँस्नु भएको थियो र सोध्नु भएको थियो, तिमीलाई कसले भन्यो? ऊ आमाले भन्नुभएको। भन्न मलाई तेरो बिहेमा के दिन्छस्? नदिकन त हुँदै हुँदैन। मेरो बिहामा म तिमीलाई नयाँ लुगा र थुप्रै थुप्रै मिठो खानेकुराहरू दिउँला नि, हुन्न? यति भनेर दाजुले मलाई चुप्प मुहाई खानु भएको थियो। त्यति बेला उहाँका मुखमण्डलमा विचित्र भाव पौडिरहेको थियो। म साथीहरूसँग खेल्न जान्थेँ। मैले सबै साथीहरूलाई दाजुको बिहामा बोलाएकी थिएँ। जब मेरो निम्तो ठुला मान्छेले सुन्दथे, उनीहरू हाँस्दै अगाडि बढ्दथे, तर मलाई केही थाहा थिएन। मैले दाजुको बिहामा राम्रा राम्रा लुगा दिनुपर्छ भन्दा आमा पनि हाँस्नु भएको थियो र स्वीकृत पनि दिनुभएको थियो। जन्ती आउने अघिल्लो दिन नै पल्ला घरका ठुलदिदीले मलाई जिस्काउँदै सोधेकी थिइन्, कसको बिहे रे नानी? हाम्रो दाईको, मैले खुसी हुँदै भनेकी थिएँ। मैले त तेरो भन्ने पो सुनेकी थिएँ, होइन र? आमाले भन्नुभएको मेरो दाईको बिहे हो रे। मेरो केटाकेटीपनामा ठुलदिदी हाँसेकी थिइन्। मैले उनलाई तपाई पनि आउनुहोस् है मेरो दाईको बिहेमा भन्दा ठुलदिदीले मलाई आफ्नो घरमा लगेर आत्मीयतापूर्वक 3-4 दाना सुन्तला खान दिएकी थिइन्। कसार, चिउरा, अर्सा, अनरसा, सेलरोटीहरू थुप्रै बनिरहेका थिए र म दङ्ग परेकी थिएँ दाईको बिहेमा त्यस्तो चिजबिज बनेको देख्दा। एक दिन पञ्चै बाजासहित जन्तीहरू आएर पसारा परे। भतेर तयार थियो, मलाई सिँगारिएको थियो। म छक्क परेकी थिएँ, दाजुको बिहे भए त दाजु बेहुलो भएर बाजा बजाएर जानुपर्ने। तल्ला घरे सान्दाईले त्यसै गरेका थिए, तर यस्तो उल्टो किन? मलाई बाहिर जान नदिई एउटा कोठामा राखिएको थियो। मेरा वरिपरि गाउँका मभन्दा ठुला केटीहरू थिए र बेला बेला अरू पनि कुन्नी किन हो कोठाभित्र आएर मलाई हेरेर जान्थे। मेरो मनमा कौतूहल छलछलाइरहेको थियो। एकपल्ट आमा म भए ठाउँमा कुन्नी के झिक्न आउनुभएको थियो। त्यति बेला मैले आमासँग सोधेकी थिएँ, किन आमा यी जन्ती यहाँ आएका? दाजुको बिहे भने होइन र? आमालाई मेरो अबोधपनामा हाँसो पनि उठ्यो र यस्ती भुदुले कसरी घर गर्ली भन्ने कुराले सायद पिर्यो पनि। उहाँले भन्नुभयो, लाटी कस्तो थाहा नै नपाकी, के को दाजुको बिहे हुनु, कसको त? आमाले मेरो टाउको सुमसुमाएर आफ्नो छातीमा राख्दै भन्नुभयो, तिम्रो मेरी प्यारी छोरीको नि। त्यति बेला मेरो होस हवासै उडेको थियो र म बोल्न पनि सकेकी थिइनँ। आमा जानुभयो, म विचारमा डुबेकी थिएँ। मैले आफ्नो विवाह होला भनेर त कल्पना पनि गर्न सकेकी थिइनँ। त्यति बेला मलाई कस्तो पीर परेको थियो म वर्णन गर्न पनि सक्दिनँ। मेरो मस्तिष्कमा खोलापारी दाईका घरका घटनाहरू नाच्न थालेका थिए। कसरी खोलापारी दाईले बिहा गरेर ल्याएको महिना दिन भित्रैमा मैले देख्दा देख्दै भाउजूलाई कुटेर निलै निला डाम बनाइदिएका थिए। भाउजू मभन्दा अलिकति ठुली त थिइन् नि, दाई त कत्रो बडे मानको अग्लो। सम्झँदा सम्झँदै आँसु बग्न थालेको मैले थाहा नै पाइनँ। दिदीहरू मेरो वरिपरि झुमिरहेका थिए। मैले कसैले भनेको केही पनि सुनिनँ। म आफैभित्र हराइरहेकी थिएँ। आमाले पनि मलाई खै के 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 भनेर फुल्याउनु भयो। धेरै बेरपछि म निदाइछु। निकै रात व्यतीत भएपछि म बिउझेँ। मेरा आँखा सुन्निएका थिए। मलाई निकै सिँगारिएको थियो। आँगनमा बाजाहरू बजिरहेका थिए। मेरो मन त्यतै तानियो। मलाई जग्गेमा लगियो। बाहिर निकै रमाइलो थियो। मैले खोलापारी दाईको घरको घटना बिर्सिसकेकी रहेछु।
मेरो मनमा कौतूहल खेलिरहेको थियो र लाज पनि प्रशस्त लागिरहेको थियो। म अपरिचित व्यक्तिको छेउमा थिएँ। मेरो अनुहार पछ्यौराले ढाकिएको थियो। यसबीच थुप्रै अपरिचित र केही परिचित अनुहारहरू यताउता सलबलाइरहे। धेरै बेर बितिसकेपछि मैले आफ्ना बुवा आमाको नजिक आफूलाई पाएँ। त्यति बेला मेरो मन हर्षले बहुलाएको थियो, ठिक त्यसै गरी जसरी बाजको पन्जाबाट बचेको सानो चरीको मन। मलाई यो आशा थियो कि अब बुवा मलाई भित्र लैजानुहुन्छ, तर त्यहाँ अर्कै किसिमको षड्यन्त्रको बाक्लो जालोमा पारिएकी रहेछु। आमा बुवाले मेरो हात समात्नुभयो। पुरोहितले मन्त्र पढे। निकै लामो मन्त्र पढिसकेपछि आमा बुवाले मेरो हात कुश र पानीसहित अपरिचित 40 वर्षको बुढो व्यक्तिको हातमा राखिदिनुभयो। म आफ्नैबाट अर्काकी भइसकेकी थिएँ। बुवा आमाको अनुहारमा सायद वेदना थियो, तर मलाई उहाँहरूको चेहराका क्रूर शिकारीको भन्दा भिन्न भावको अनुभव भइरहेको थिएन। पहिले रमाइलोसँग घन्किरहेका बाजाहरूको आवाज अब टाढाबाट आएका मधुरो आर्त चित्कार झैँ वायुमण्डलमा सुसाइरहेको थियो।
अहिले हामी कथाकार मुरारी अधिकारीको कन्यादान शीर्षकको कथा प्रस्तुत गर्दैथ्यौं। अब एउटा कविता कवि हेम प्रभासको।
मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्। नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस झैँ फुलिरहेका जुन ताराहरू भेट्छु। मेरा बा किसान हुन्। गरा गरामा दौडी हिँड्ने पानीका गिताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छुप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्। साँझको निलो पहाड पखाले झैँ जतिपटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन्, यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर, आँगन र खेतबारीको मुस्कान। सुन्तला र आरू बखडाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? ए कोही त बोल, सगरमाथा भन्दा अग्ला हौँ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना? समयको यही बिन्दुमा उभिएर आज बालाई दिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त यो आधुनिक सहरले कहिल्यै नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ।
मेरा बा किसान हुन् शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि हेम प्रभास। यस कवितासँगै साहित्य संसार कार्यक्रमको आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुन्छ। कार्यक्रम कस्तो लाग्यो यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौं। आफ्नो सुझाव र प्रतिक्रिया sahityasansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध गर्दै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथ ताराप्रसाद ओस्ती, रीता तिमल्सिना, प्राविधिक साथी राधिका ओझा र म चन्दा बिष्ट बिदा हुन्छौ। नमस्ते।